हामी जेलमा कैयौँ साथीहरू जानुभयो, उहाँहरू जानुभयो, उहाँहरूलाई हामीले नमन गर्नुपर्छ। र धेरै अन्य कुराहरू हुन सक्दो रहेछ। संसारमा पनि अधिकारको लागि धेरै लडाइँ भएको छ। अधिकार प्राप्त भइसकेपछि अधिकारलाई समृद्धिमा रूपान्तरण गर्न सक्ने स्थिति सृजना भयो भने मात्रै त्यहाँ अधिकारको जगेर्ना हुने रहेछ, नत्र देश सधैँ गरिब र सधैँ अस्थिर हुँदो रहेछ। त्यसै कारणले हामीले यो विगत 25-27 वर्षको अवधिमा जे देख्यौँ त्यसबाट के प्रमाणित भएको महसुस हुन्छ भने उहाँहरूले अधिकारको लडाइँ लड्नुभयो, तर उहाँले समृद्धिको लडाइँ अगाडि बढाउन सक्नुहुन्न। समृद्धि भनेको सिर्फ पूर्वाधारको विकाससँग मात्र जोडिएको छैन। अघि मेरा साथी उज्जवलजीले भन्नुभयो, यहाँबाट नजिकै गोविन्द केसी 3 करोड, झन्डै 3 करोड नेपालीको लागि 10 चोटि 11 चोटि 10 दिन 12 दिन 14 दिन अनसन बस्नुहुन्छ। संसारमा उहाँ जस्तो मान्छे भेट्टाउन निकै कठिन छ, वास्तवमा मैले त सुनेको पनि छैन। तर उहाँले भने जस्तै उहाँले नाजायज माग राखेको भएदेखि त्यो भिन्नै कुरा, यहाँ नागरिक समाज र पत्र पत्रिकाहरूबाट पनि विरोध हुन्थ्यो होला। उहाँका त्यस्ता जायज मागहरू सरकारले धेरैचोटि पुरा गर्छु भनेर भन्यो, तर पुरा भएको छैन। र यो के हो भनेदेखि यो देशमा गोविन्द केसीको माग पुरा हुँदैन, यो देशमा यति धेरै नागरिक समाजको दबाब हुँदाहुँदै, यति भाइब्रेन्ट प्रेस हुँदाहुँदै, यति सञ्चार माध्यमहरूको दबाब हुँदाहुँदै सुशीला कार्की जस्तो इमान बोकेको प्रधान न्यायाधीशमाथि 2 घण्टाभित्र महाभियोग लाग्छ। यो देशमा सारा नागरिक समाजको दबाब हुँदाहुँदै, पत्रकारहरूको दबाब हुँदाहुँदै महिनौसम्म जसमाथि महाभियोग लाग्नुपर्ने त्यो माथि महाभियोग लाग्दैन, तर जब महाभियोगको तरबार आफ्नै टाउकोमाथि खस्ने निश्चित हुन्छ, एकै घण्टाभित्र महाभियोग लाग्छ। यो देशमा अहिले हामी यो सबभन्दा हामीले नेपालमा गौरव गर्न योग्य बाटोबाट आयौँ। यो बाटोको सर्फेस जस्तो छ उबड खाबड परेको, यो समृद्धिको नेतृत्व गर्न सक्ने सरकार भएको भएदेखि यस्तो बाटोको यो गति हुन्थेन। यो बाटोको छेउमा लगाइएको कर्भ स्टोनसम्म पनि सिधा छैन। यो देशमा अहिले पनि स्कुल छोड्ने जाँचमा, अहिले त हामीले ग्रेडिङ प्रणालीमा लग्यौँ, त्यस हुनाले भन्न गाह्रो हुन्छ, तर लगभग 70% विद्यार्थी फेल हुन्छ। र यदि 70% विद्यार्थी फेल हुने हो भने कुनै पनि विकसित देशमा शिक्षा मन्त्रीको राजीनामा मात्रै होइन, सरकारी ढल्ने अवस्था आउँछ। तर हामीलाई पछि छ। यो देशमा एक कक्षामा 12-13 लाख विद्यार्थी भर्ना हुन्छन्, स्कुल छोड्ने बेलामा, जाँच दिने बेलामा 5 लाखले दिन्छन्, हामीलाई पछि छ। यस्ता यति धेरै उदाहरणहरू छन्, यस्ता यति धेरै कुराहरू छन् जुन कुरा सुसंस्कृत राजनीति दिन सक्ने नेतृत्वले कहिले पनि गर्दैन र अहिले निरन्तर रूपमा भएको भएछ हामीले जति गरे पनि। त्यस कारणले मैले भन्न खोजेको के हो भने, हो उहाँहरूले अधिकारको लडाइँ लड्नुभयो, अब हामी समृद्धिको लडाइँ लड्छौँ। किनभने नेपाल यति स्रोत साधन सम्पन्न देश हो, संसारमा यति स्रोत साधन सम्पन्न देशहरू धेरै कम मात्रै छन्। मैले बारम्बार धेरै ठाउँमा बोल्दाखेरि भनेको छु, यति सानो काठमाडौँ उपत्यकाभित्र 7वटा विश्व सम्पदा सूचीमा सूचीकृत स्थानहरू छन्। हामीले खोइ मार्केटिङ गर्न जानेको? हामीसँग लुम्बिनी छ, लुम्बिनीमा वर्षको 10-12 हजार पर्यटकहरू जान्छन्, त्यसमध्ये आधा त नेपाली नै हुन्छन्। के 5-6 लाख विदेशी मात्रै भित्राउन सक्ने स्थिति हो लुम्बिनीको? हुँदै होइन। हामीसँग पशुपति छ, सीमापारी 1 अरब हिन्दू छन्, हामीले त्यसलाई मार्केटिङ गर्न जानेका छैनौँ। हामीसँग बौद्ध स्तूप छ, संसारको लार्जेस्ट बौद्ध स्तूप मध्येको, त्यसलाई हामीले मार्केटिङ मात्रै गर्न जान्यौँ भने त्यो बेल्जियमको म्यानेकिन पिस अथवा फ्रान्सको आइफल टावरको काम त्यसले नगर्ला भन्न सकिँदैन। हामी यस्तो स्थितिमा छौँ। आज मात्र एउटा रिपोर्ट निस्कियो, जुन रिपोर्टको अनुसार विदेश जाने हाम्रा युवाहरू एभरेजमा 30,000 महिनाको जम्मा गर्नको लागि दिनको 1600-1700 को दरले विदेश गइराखेका छन्। हामी जस्ता नेपालीहरू, यहाँ बस्नुभएको उज्जवलजी अथवा म अथवा सुरेन्द्रजी अथवा यहाँ धेरै सफल नेपालीहरू हुनुहुन्छ, हामीले गर्व के को लागि गर्ने? हामीले कसको अगाडि गर्व गर्ने? दिनको 1600-1700 नेपालीलाई एकदम घाममा भेडा चराउन पठाएर र बल्ल बल्ल 30,000 जम्मा गराएर र परिवारलाई यहाँ छुटाएर हामी पठाइरहेछौँ भने हामीले कसको लागि गर्व गर्ने? त्यस कारणले गर्दाखेरि यो जस्तो किसिमको परिस्थिति छ यसबारेमा जति चर्चा गरे पनि पुग्दैन, हामीले धेरै चर्चा गरिसकेका छौँ। तर हाम्रो उद्देश्य के हो भने हो, यो देशमा अधिकार प्राप्त भयो, अझै पनि अधिकारका केही अंशहरू प्राप्त हुन बाँकी होलान्,